ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म ग्रह परिचय र ग्रहले गर्ने काम, ग्रह के हो, ग्रह जीवनमा के को लागि सर्वोपरि रहनेछ, त्यो सर्वोपरि सँगसँगै आँटेका काम, आँटेका कमाई, उन्नति प्रगतिमा ग्रहले कस्तो खालको प्रभावहरू बनाउनेछ। आउनुहोस्, यो विधा र यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, ज्योतिष मन्थन कार्यक्रमले ग्रह गोचरका मन्थना, वास्तुशास्त्रको मन्थना अनि दर्शक तपाईँ हामीले विश्वास गर्ने राशिको मन्थना, त्यसको तत्त्वबोध गराउँदै आइराखेको छ। बोल्न सबैले बोल्दछन्, गर्न सबैले गर्दछन्, खान सबैले खान्छन्, कार्य आफआफ्नो सबैले गर्दछन्, तर त्यसमा पनि दर्शकवृन्द तात्विक तत्त्वको क्रम, तत्त्वबोधि भनेको धेरै हदसम्ममा फरक विधा र फरक विषयवस्तुका पक्ष र परिस्थितिहरू भने नरहला भन्न सकिन्न। ती फरक विधा र फरक विषयवस्तुहरूका पक्ष र परिस्थितिहरूलाई मध्यनजर राख्दा दर्शक ग्रहका पनि अलग अलग कार्यहरू रहेका छन्। कोही शुभ फलयुक्त ग्रहहरू छन्, कोही अशुभ फलयुक्त ग्रहहरू रहेका छन्। शुभ फलयुक्त ग्रहले हर हमेसा शुभ फल नै प्रदान गर्ने गर्दछन्, तर पनि कहिलेकाहीँ ग्रहको जुन क्रम रहेको छ अत्यन्तै चलायमान रहँदाखेरि दर्शकहरू सदा सर्वदा शुभ ग्रहहरू चलिराखेकै खण्डमा पनि शुभ फल दिइरहन्छ भन्न पनि सकिँदैन। त्यसमा अन्तर प्रत्यान्तर दशा, ग्रहहरूको द्वादश भाव मध्येमा बसाइको स्थान, फलित ज्योतिष अन्तर्गत फलको विविधता, फलको विषयवस्तुहरूमा त्यसले गर्ने काम कार्य र अन्य विधा र विषयवस्तुहरूको पक्ष परिस्थितिहरूमा धेरै फरक पार्ने गर्छ दर्शकवृन्द। जस्तै ग्रह परिचयकै क्रममा प्रथमतः 7 ग्रहलाई पूर्ण ग्रहको रूपमा मानिएको छ। 7 ग्रहका 12वटा राशिका क्रमहरू पनि मानिएका छन्। त्यो अन्तर्गत सातवटै ग्रह अन्तर्गत नै दर्शकवृन्द अयन, ऋतु, तिथि, योग, लग्न, कर्णका पक्ष परिस्थिति रहन्छन् भने दुई ग्रहहरू राहु र केतुलाई छाया ग्रहको रूपमा केतु, राहुलाई आठौं ग्रहको रूपमा मानिन्छ। अहिले कतिपय नयाँ अवस्थामा पनि दर्शकहरू नवग्रहको क्रम र पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउँदै गइराखेको अवस्था परिस्थितिहरू पनि छन् त, तर पनि तिनीहरूको अहिले पूर्णता स्वामित्वका पक्ष परिस्थिति र तपाईँ हामीमाथि पर्ने प्रत्यक्ष प्रभाव, प्रत्यक्ष र परोक्ष कार्यहरूका पक्ष परिस्थितिहरूलाई मनन, चिन्तन अनि विचारणीय पक्ष र परिस्थितिहरू भने बुझी नसक्नु अवस्था र परिस्थितिहरूमा रहेको छ। र आदरणीय दर्शकहरू, यो क्रम र यो परिस्थिति अन्तर्गत ग्रहहरूले तपाईँ हामीलाई भनौँ न बचपनदेखि लिएर वृद्धावस्थासम्मको जुन समय रहन्छ, जन्मदेखि मृत्यु पर्यन्तसम्मका सम्पूर्ण विधा तपाईँ हामी समक्ष दिएर गएका छन्। ती विधा, ती विधिको विधान तपाईँ हामीले ढिलो छिटो गर्नै पर्ने अवस्था हुन्छ। त्यो गराई र त्यो काम र उन्नतिको पक्ष र परिस्थितिहरूलाई मनन गर्दा, ती विषयहरूमा चिन्तन र चिन्तित हुँदा गरेको काम र कमाई र उन्नतिहरूबाट सहजता, सरलता र सफलताका पक्ष र परिस्थितिहरू प्राप्त हुँदा आदरणीय दर्शकहरू, यदा कदा कतै तपाईँ हामीले पीडा त बेहोर्ने होइन, कतै तपाईँ हामीले केही अप्ठ्यारा पक्ष र परिस्थितिहरू त बेहोर्ने होइन। आउनुहोस्, यो विधा र यो विषयवस्तुहरूमा हरमेसा उपलब्धिमूलक कार्य बन्नको लागि अर्थात् नौवटा ग्रहका प्रत्यक्ष रूपमा जुन प्रभावहरू रहन्छन् ती प्रभावहरूमा शान्ति, समृद्धि, उन्नतिको पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गर्दा दर्शक यहाँले सुन्नै भएको छ, शनि, राहु, केतु यी ग्रहहरूलाई क्रूर ग्रहको रूपमा मानिन्छ, केही पीडा दिने ग्रहको रूपमा पनि मानिन्छ। मानव जीवनमा यी तीनवटा ग्रहको प्रत्यक्ष प्रभावका कारणले गर्दाखेरि कतिपय अप्ठ्यारा पक्ष र परिस्थितिहरू निम्त्याउने पनि गरेका छन्। तसर्थ प्रथमतः शनि ग्रहले दुईवटा राशिलाई प्रतिनिधित्व गर्ने गर्दछ, मकर र कुम्भ राशिको स्वामीको रूपमा शनि। शनि अत्यन्तै बलशाली, न्यायिक अनि अति बढी पीडा र अप्ठ्यारा पक्ष परिस्थितिहरू दिने ग्रहको रूपमा अङ्कुरित भएको छ र यसलाई धर्मशास्त्रले व्याख्या गर्ने गर्दछ। र आउनुहोस्, यो विधा र यो विषयवस्तुमा प्रवेश गर्नु पूर्व दर्शकहरू तपाईँ हामीले यत पिण्डे तत ब्रह्माण्डे, अर्थात् जहाँ ब्रह्माण्ड विश्व रहन्छ त्यो पिण्ड, जुन पिण्ड त्यो ग्रहको क्रम, जुन ग्रहको क्रम त्यो नै पिण्डको क्रम, जुन ज्ञानको क्रम त्यो नै विज्ञानको क्रम, त्यो नै दर्शकवृन्द युगीन परम्परा अनुसार सत्य, त्रेता, द्वापर, कली चार युगमै चार युग पर्यन्तसम्म रहेका ग्रह गोचर र ग्रहको परिस्थितिको क्रम र वातावरणहरूमा हरमेसा शान्तिको पक्ष, उन्नतिको पक्ष, काम कमाई र समृद्धिका पक्ष परिस्थितिहरूलाई सम्प्रेषण गर्ने यिनै ग्रहहरू रहेका छन्, जसमध्ये मैले यहाँहरूलाई अहिले नराम्रो ग्रहबाट ग्रह आफूमै पूर्णताको क्रममा रहेको छ, ग्रह आफूमै सत्यताको क्रमको पक्षमा रहेको छ, तर कता कता मानव जीवनको क्रममा हामीले उक्त ग्रहहरूलाई नराम्रो क्रमको पक्ष परिस्थितिहरूमा परिभाषित गर्ने गरेका छौँ। ग्रह बिग्रियो, तपाईँ आफू बिग्रिएको अवस्था देख्नुहुन्न, तपाईँले बिगारिदिएको अवस्था देख्नुहुन्न, तपाईँले कार्य नगरेको अवस्था देख्नुहुन्न, तपाईँले आफ्नो भूमिका घरमा निभाएको अवस्था देखिँदैन, तपाईँले दाम्पत्य पारिवारिक जीवनको पक्षमा गरेको कर्मको भूमिका तपाईँ आफूले देख्नुहुन्न, देख्नुहुन्छ ग्रहले मलाई कुबुद्धि लगाइराखेको छ। हो, ग्रहले तपाईँ हामीलाई मानौ कुबुद्धि दिए तापनि तर तपाईँ हामीले गरेका अपभ्रासित कर्महरू, ती कर्महरूलाई हर हमेसा चाहिँ दुःख, पीडा र समस्याका पक्षबाट उतार्ने हर हमेसा प्रयास भने गर्दछन्। ती प्रयासद्वारा तपाईँ हामीले हाम्रो कर्ममा प्रधानता, कर्ममा शुद्धता, तपाईँ आफूले खाने पिउने लगाउने बस्ने उठ्ने हिँड्ने यो विधा र यो विषयवस्तुहरूलाई अत्यन्तै बढी मनन गर्नुपर्ने हुन्छ, अत्यन्तै बढी चित्रण र चित्रित हुनुपर्ने आवश्यकता रहन्छ। जहाँ तपाईँ आफू चित्रित हुनुभयो, जहाँ तपाईँ आफूले आफ्नो कार्यलाई चित्रण गर्नुभयो भने पक्कै पनि त्यस्ता अवस्था, त्यस्ता परिस्थिति र त्यस्ता वातावरणहरूबाट भने हरमेसा शान्तिको प्रतीकको रूपमा, समृद्धिको प्रतीकको रूपमा, उन्नति प्रगतिको प्रतीकको रूपमा आँटेका चिताएका कामहरूबाट भने सफलता र समृद्धिका पक्षको रूपमा अवश्य पनि सफलता साथ र सक्सेसको परिस्थिति वातावरणहरू भने अगाडि बढेर जाने अवस्था परिस्थितिहरू रहन्छन्। ती अवस्था, ती परिस्थितिहरूले यहाँलाई कतिपय दर्शकहरू आर्थिक उपार्जन र आर्थिक प्रगति र समृद्धिहरूमा उन्नति गराउने गर्दछन्। शनि दुईवटा राशिलाई प्रतिनिधित्व गर्दै शनिले दर्शकहरू कतिपय लामो समयावधिसम्म मानव जीवनमा सकारात्मक र नकारात्मक पक्षको लागि दिन दिएर बसेको अवस्थाहरू भनेर रहन्छ, जहाँ शनि पृथ्वी तत्त्वलाई परिभ्रमित गर्दाखेरिको अवस्थामा 30 महिना त्यो पनि घुँडा लगाएर टेकेर एक राशिलाई परिवर्तन गर्ने गर्दछन् भने 30 महिना लाग्ने शनिको चन्द्रमाले 2.5 दिन बराबर नै भ्रमण गर्ने गर्दछन्। ग्रहको कस्तो छ त अनौठो? अनौठो छैन त। एक त 2.5 वर्ष र अर्को दर्शकहरू 30 महिना लगाउने भनिसकेपछि ग्रहका फलहरू कसरी पृथक पृथक रहेका छन्। चन्द्रमाको फल पृथक प्रकारको रहेको छ भने शनिको फल अत्यन्तै पृथक छ। मानौ शनि र चन्द्रमा युक्त हुँदा पनि विष योग बन्न जान्दछ, जहाँ शनि र चन्द्रमा युक्त भए भने दर्शकहरू एक महिनामा एउटा राशिलाई एक विष योग बनाएर बस्ने गर्दछन् चन्द्रमाले। ती 27वटा नक्षत्रलाई पार गर्दा 12 राशिहरूको पूर्णताको क्रम रहन्छ। 30 महिना पर्यन्तसम्म एउटै राशिमा गएर बसेको दर्शकवृन्द चन्द्रमाले के अरे शनिले चन्द्रमा घुम्दै जाँदाखेरि विष योग निर्माण गर्छ। त्यसै गरी चन्द्रमा र शनि बृहस्पति ती 27वटा नक्षत्रलाई पार गर्दै जाँदा गजकेशरी योग एक महिनामा एकपटक पार्ने गर्दछन्। त्यति मात्र नभएर चन्द्रमा र मङ्गलले लक्ष्मी योग निर्माण गर्दाखेरि करिबन 27 दिन पर्यन्त नै चन्द्रमाको भ्रमण साथसाथ मङ्गल जुनसुकै ग्रहमा बसे तापनि लक्ष्मी योग निर्माण गर्ने गर्दछ। यदि चन्द्रमा र सूर्यको युक्ति हुँदाखेरि महिनाको करिबन अन्तिम दिन हुन सक्दछ, जहाँ औँसी चतुर्दशी या औँसी उपरान्तको प्रतिपदाका यस्ता यस्ता दिनहरू हुँदा चन्द्रमा र सूर्यको युक्ति हुने गर्दछ। अनि राहु र चन्द्रमाले दर्शकवृन्द 27-28 दिनमै ग्रहण दोष, चन्द्रग्रहण दोष लाएर अगाडि बढ्ने गर्दछन् भने चन्द्रमा कति छिटो र शीघ्राति शीघ्र राशिलाई परिवर्तन गर्ने ग्रहको रूपमा मानिन्छ। उदाहरणको लागि शनि 30 महापर्यन्तसम्म एउटै राशिमा रहँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने चन्द्रमाले ती सबैवटा ग्रह गोचरहरूलाई भेट्दै आफ्नो कार्यको निरन्तरताको क्रमको पक्षमा रेवती पर्यन्तसम्मका नक्षत्र जुन छन् तिनीहरूलाई पार गर्दै उक्त ग्रह गोचरमा आफ्नो कार्यमा सम्पादित भएर अगाडि बढ्ने गर्दछ। तसर्थ तपाईँ हामीले बुझ्नुपर्ने विधा र विषयवस्तु भनेको दर्शकहरू कर्म सबभन्दा ठुलो प्रधानताको क्रममा रहेको छ। के सूर्यलाई शान्ति होला र चन्द्रमालाई शान्ति होला र यो भनौँ न भगवानहरूलाई के शान्ति होला र? पक्कै शान्ति लिन जान्नु भएको छ। शान्ति खोजेर मिल्ने छैन। दर्शक, तपाईँ हामीले ग्रह गोचरको पक्ष र परिस्थितिमा एकपछि एक अर्को पछि अर्का कार्यहरू भने एवं रीतले बढ्दै जानेछन्। यो सृष्टिको आदिम सत्यताको क्रममा पनि मानिन्छ। यदि भनौँ एक सेकेन्ड पनि ग्रह गोचरका क्रमहरूमा कतै तलमाथि परेको खण्डमा जीवन धराशायी अवस्थामा रहने गर्छ। तसर्थ तपाईँ हामीले यस्ता जुन ग्रहहरू रहन्छन् ती ग्रहका क्रूरताका पक्ष अर्थात् ग्रहका भनौँ न कार्यहरूमा अपरिपक्वताहरू बनाउने, हरमेसा सतर्कता भनौँ न अपनाउन लगाउने, समय सापेक्ष शिक्षा, स्वास्थ्य, उन्नति, प्रगतिहरूलाई अगाडि बढाउँदै लिएर जाने खालको अवस्था परिस्थितिहरूलाई दर्शक तपाईँ हामीलाई ग्रहले नै दिने गर्छ। तसर्थ शनि ग्रह न्यायको प्रतीकको रूपमा पनि मानिन्छ। अन्यायलाई नसहने, न्यायलाई स्पष्टताका साथ सम्झाइ बुझाइ पनि गराउने र अनि साथसाथै त्यति मात्र नभएर यदि त्योबाट पनि पीडादायक भएको खण्डमा अनि मात्रै मानवरूपी यो शरीरलाई मिलाएर लिएर जाने खालको अवस्था परिस्थितिहरू भने बन्ने गर्दछन्। त्यो अवस्था र त्यो परिस्थितिहरूमा यदि तपाईँ हामीले मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ, तपाईँ हामीले बुझ्यौँ र बुझायौँ र बुझ्ने कोसिस तपाईँ हामीले गऱ्यौँ भने आदरणीय दर्शकहरू, ग्रहले तपाईँ हामीलाई दिने ऊर्जनशील शक्ति अवश्य पनि प्रदान गर्नेछ। यदि ग्रहबाट तपाईँ हामीलाई नकारात्मक ऊर्जा शक्ति यदि आएको खण्डमा के छ त उपाय? ती उपाय पनि यहाँसँग जिज्ञासा हुनु स्वाभाविक रूपमा हो। शनि वैदिक विधि अन्तर्गत जपको पद्धति, तन्त्रोक्त विधि अन्तर्गत जपको पद्धति, हवनादि कर्महरू, कर्मकाण्डीय पद्धति अनुसार ग्रहको शान्ति अनि रत्नशास्त्र अनुसार नीलम रत्नको धारणा अनि शनिको प्रतीकको रूपमा शनिदेव अनि विष्णुको प्रतीकको रूपमा रहने विष्णु भगवानको भनौँ न जल अर्पण बरपिपलमा अनि शनि सङ्कटाहरूका दर्शन अनि साधु सन्तहरूलाई दान, गरिब अपाङ्ग वृद्धहरूको सेवा, यो विधा र यो विषयवस्तुहरूबाट भने केही हदसम्ममा कम गर्न सकिन्छ। जहाँ कार्यमा बाधा दिएको छ, सन्तानमा अप्ठ्यारो दिएको छ, विद्या बुद्धिहरूमा समस्याहरू दिएको छ, पारिवारिक रूपबाट रोग व्याध र पारिवारिक रूपमा कहिलेकाहीँ चोटपटक दुर्घटना दिने त्यस्ता खालका ग्रहका पक्ष परिस्थितिहरूलाई न्यूनीकरण गरेर लिएर जाने गर्छ। दर्शकवृन्द, तपाईँ हामीले यस्ता विधा र विषयवस्तुहरूलाई यदि मनन गऱ्यौँ, तपाईँ हामीले यसलाई चिन्तन गऱ्यौँ प्लस अनि बुझ्यौँ र अनि बुझाउने अथक रूपमा प्रयास गऱ्यौँ भने पक्कै पनि दर्शकवृन्द तपाईँ हामीलाई प्रथमतः मनमा शान्ति, उत्साह र उमङ्गका पक्षहरू पाउनेछौँ। तसर्थ मन त्यस्तो मन हो, आत्मा त्यस्तो आत्मा हो जसले दर्शकहरू हर हमेसा एकदमै बढी वन्दनको कारकको रूपमा उभिने गर्दछ यस कलियुगमा। किनभने मन त्यस्तो मन रहन्छ अति बढी पीडादायक मनको रूपमा, जसले गर्दाखेरि यो मनलाई वितृष्णा गराइदिने गर्छ। जब मन वितृष्णित परिभ्रमित हुन्छ तब नै तपाईँको बिस्तारै दुःखको भागी, बिस्तारै पीडाको भागी, बिस्तारै तपाईँको चाहिँ उँधो गतिको पक्ष र परिस्थितिहरू निर्माण भएर जाने गर्छन्। त्यो परिस्थिति र त्यो वातावरणहरूलाई हर हमेसा तपाईँ हामीले यदि शारीरिक रूपमा एउटा कन्ट्रोल अनि त्यति मात्र नभएर ग्रहले दिएका सकारात्मक ऊर्जाशील शक्तिहरूलाई योग विज्ञानद्वारा, चक्र साधनाद्वारा त्यसलाई हामीले साधकको रूपमा उभ्याउने प्रयास गर्दै र प्लस अवक्ष चिजहरूको पान नगरी तपाईँ हाम्रो जिब्रोले नराम्रा विषयवस्तुहरूलाई नसुनाइकन नसुनिकन यदि अगाडि बढ्नु हो भने पक्कै तपाईँ हामीलाई सोचेका विषयवस्तुहरू प्राप्त गराउने गर्दछ दर्शकवृन्द। त्यो भएको हुनाले प्रथमतः तपाईँले आफ्नो मन रूपी मस्तिष्क जुन रहन्छ त्यसलाई स्थिरताको क्रम र स्थिरताको पक्षहरूमा प्रदान प्रथमतः राख्नुपर्ने हुन्छ। यदि तपाईँ आफ्नो अस्थिरताको पक्ष र अस्थिरताको परिस्थिति वातावरणहरूलाई यदि तपाईँ आफूले निम्त्याउनुभयो भने रोग व्याध र अन्य विधा र अन्य विषयवस्तुहरू भने सुरुदेखि नै आउन थाल्छन्। जब त्यो आउँछ त्यो बेलादेखि नै पीडाका पक्ष परिस्थितिहरू तपाईँ हामी समक्ष रहने गर्छौँ। राहु ग्रहको प्रकृति पनि त्यस्तै हो दर्शकवृन्द। चोटपटक, झुटो लाञ्छना, पारिवारिक दुःख, मानसिक तनाव र अप्ठ्याराका पक्ष परिस्थितिहरूलाई मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा दर्शक ती ग्रहहरूबाट नै दिएका पक्ष र परिस्थितिहरू रहन्छन्, जसको कारणले गर्दाखेरि न तपाईँ हाम्रो उन्नति छ, न तपाईँ हाम्रो प्रगति र समृद्धि नै छ, न तपाईँ हाम्रो काम कमाइ र उन्नतिहरूमा सकारात्मक ऊर्जनशील शक्ति प्राप्त हुने नै छ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय महानुभावहरू, तपाईँ हामीले हाम्रो मनलाई प्रथमतः यी ग्रह गोचरहरूमा केही पन्छाउनको लागि सकारात्मक ऊर्जा शक्ति ल्याउनु पर्ने हुन्छ। तसर्थ शनि, राहु, यी केतु, यी जति पनि अप्ठ्यारा पक्ष परिस्थितिहरू दिने ग्रहहरू भए उनीहरूलाई मध्यनजर राख्दै ग्रहले मागेका चिजहरूलाई प्रदान गर्दै साधक बनेर यदि तपाईँ आफ्नो आफ्नो काममा अगाडि बढ्नुभएको खण्डमा उक्त कामले हर हमेसा शान्तिको मार्गलाई प्रशस्त रूपमा प्रदान गर्नेछ। यदि हामीले आफ्नो कर्मलाई पनि बिगार्यौँ, ग्रहको पक्ष र परिस्थितिहरूलाई पनि पीडा बनाएर अगाडि बढायौँ, घर परिवार बीचको सम्बन्ध सहकार्यहरूमा पनि त्यस्तै खालको पीडा र अडचन जब दिन थाल्यौँ भने शान्ति कहाँबाट आउनेछ त दर्शक? छैन। पीडै पीडाका पक्ष परिस्थितिहरू बन्नेछन्, मानसिक तनाव र दुविधाहरू रहन सक्नेछन्। घर परिवार बीचको सहकार्य र सम्बन्धहरूमा अप्ठ्यारा पक्ष परिस्थितिहरू भने हर हमेसा बनेर जानेछन्। त्यो अप्ठ्यारा पक्ष र ती अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँ हामीले मनन गरेर ग्रहले खोजेको मार्गहरूलाई प्रशस्त रूपमा दिएर, धेरै विधाहरू छन् ग्रहलाई चित्त बुझाउने, वैदिक शास्त्र, तन्त्रोक्त शास्त्र, पर्यावरण सम्बन्धी, रत्न सम्बन्धी, ग्रह गोचरका शान्ति स्वस्ति कर्मकाण्डीय पद्धति अनुसार शान्ति स्वस्ति, यस्ता विषयहरूबाट हामीले केही हदसम्ममा शान्तिको अपेक्षाहरू पनि गर्न अवश्य पनि सक्दछौँ। हो, राम्रो सँगसँगै नराम्रो पछि लाएर आउँदछ र त्यो नराम्रो सँगसँगै राम्रो कुराहरू पनि नराम्रोमा गएर कहिलेकाहीँ रुमलिने पनि गर्दछ। त्यो रुमलिँदाखेरिको अवस्थामा नै पीडादायक स्थिति र पीडादायक वातावरण र परिस्थितिहरू चाहिँ नहोला भन्न सकिँदैन। तसर्थ त्यस्ता अवस्था, त्यस्ता परिस्थिति र त्यस्ता खालका वातावरणहरूमा भने हर हमेसा दर्शकहरू तपाईँ हामीले आफूले आफूलाई नै शान्तिको प्रतीकको रूपमा मान्नुपर्ने हुन्छ। ग्रहको सकारात्मक ऊर्जनशील शक्ति तपाईँ हाम्रो भौतिक शरीरमा पार्न सक्यौँ भने उक्त भौतिक शरीरले तपाईँ आफूलाई सकारात्मक ऊर्जा शक्ति दिन्छ। त्यस पछाडि यो मनरूपी मस्तिष्क जुन रहेको छ, जति त्यसले उल्टा सोधे पनि, सुल्टा सोचे पनि, पीडा दिए पनि, पीडा नदिए तापनि, अडचन र बाधाहरू दिए तापनि सकारात्मक सन्देशहरू प्रदान गर्ने गर्छ। तसर्थ राहु, केतु र शनि यी तीनवटा ग्रहका नकारात्मक ऊर्जा शक्तिहरू तपाईँ हाम्रो शरीरमा पर्दाखेरि शरीर मात्र अशान्ति त हुँदैन दर्शकवृन्द, त्यस शरीरले गर्नुपर्ने अन्य कार्यहरू जति पनि छन् ती सम्पूर्ण बन्द भएर जान्छन्। कहिलेकाहीँ व्यापार व्यवसायमा, जागिरमा, अर्थात् तपाईँको सामाजिक या राजनीतिक क्षेत्रमा अनि कतै आर्थिक उपार्जनका मार्गहरूमा भने हर हमेसा त्यसले तपाईँ हामीलाई पीडा बनाउने गर्दछ, अलि दुविधा बनाउने गर्दछ, केही अडचन र समस्याहरू बनाउने गर्दछ। जसले गर्दाखेरि दर्शकहरू हामीले ग्रहको परिस्थिति र ग्रहको वातावरणहरूलाई हमेसा बुझ्नुपर्ने हुन्छ। सूर्य, चन्द्रमा, बुध, बृहस्पतिलाई शुभ ग्रहका रूपमा मानियो भने अरू ग्रह अशुभ रहेका छन्। तसर्थ ग्रहको हृदयङ्गम गर्दै तपाईँ हामी अगाडि बढ्यौँ भने शान्ति, समृद्धि र उन्नति प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।